नमस्कार प्यारा प्यारा विद्यार्थी भाइबहिनीहरू, तपाईहरुलाई नेपाली कक्षा युट्युब च्यानलमा हार्दिक स्वागत छ। हामी विगत समयदेखि नै यो नेपाली कक्षा माध्यमबाट विभिन्न कुराहरूको बारेमा छलफल गर्दै र ज्ञान हासिल गर्दै आएका छौँ। आज पनि म तपाईहरुलाई यो कक्षा 7-8 देखि कक्षा 12 सम्म अत्यन्त उपयोगी एउटा सामग्रीका साथ प्रस्तुत भएको छु। तपाईहरुलाई यो व्याकरण खण्डमा सरल, मिश्र र संयुक्त वाक्य रूपान्तरण गर्ने कुरामा अलिकति समस्या भएको हुनुपर्छ। कतिलाई यो कुरा थाहा नभएको हुनसक्छ र लेख्दा कसरी लेख्ने भन्ने कुराले तपाईहरुलाई अलिकति समस्या बनाएको हुनसक्छ। म आज यही विषयमा रूपान्तरणको अभ्यास गर्दैछु। हुन त मैले सरल, मिश्र र संयुक्तको बारेमा योभन्दा अगाडिका भिडियोहरूमा पनि यो सामग्री प्रस्तुत गरिसकेको छु। मैले त्यहाँ धारणाहरू सिकाइसकेको छु। आज म तपाईहरुलाई वाक्य रूपान्तरणको बारेमा मात्रै चर्चा गर्दैछु है त। ल आउनुहोस्, तपाईहरु पनि साथमा कपी कलम लिएर आउनुहोस् र यसको उत्तर के हुन्छ भन्ने सन्दर्भमा हामी कुराकानी गरौँ। सर्वप्रथम सरल वाक्य भनेको के हो भन्ने कुरा तपाईहरुलाई म थोरै सम्झाउँछु मात्रै। कुनै पनि वाक्य कुनै पनि संयोजकले जोडेको हुँदैन अथवा एउटा मात्रै क्रियापद भएको हुन्छ भने त्यो वाक्य सरल वाक्य हो है। बुझ्नुभयो होला, कुनै संयोजकले नजोडेको एउटा मात्रै क्रियापद भएको वाक्य सरल वाक्य हो। त्यहाँ एउटा मात्रै पूर्णविराम लिने क्रियापद हुन्छ। जस्तै उनीहरू विद्यालय जान्छन् भन्यो भने सरल भयो। तर यही सरलभित्र कहिलेकाहीँ असमापिका क्रियाहरू एर, खानाले, खाएर, खाँदा, खाएकाले, खाँदै भनेर पनि बिचमा असमापिका क्रियाहरू पनि आउँछन्। अहिले हामी चर्चा गरौँला। मिश्र वाक्य भनेको चाहिँ मूलतः ज संयोजकले जोडेको है। ज संयोजकले जोडेपछि अगाडि पनि ज पछाडि पनि जबाट प्राय शब्दहरू बन्छन्। जस्तै जब तिमी आयौ तब म खुसी भएँ, जबसँग तब भयो। जब, जहिले, जहाँ, जसरी, जस्तो, जति, जुन, जे, जसको आदि भए है। यो सँगै मिश्र वाक्यमा अर्को भ संयोजक पनि हुन्छ। भने, भन्ने, भनी भनेर आउँछ। यो पनि मिश्र वाक्यभित्रको कुरा हो, बुझिहाल्नुभयो। अब संयुक्त वाक्य भनेको चाहिँ कस्तो भन्दा दुई वा दुईभन्दा बढी सरल वाक्य, पूर्णविराम लिने वाक्यलाई संयोजकले जोडेको वाक्य र यसभित्रका संयोजकहरू चाहिँ र, तर, वा, तापनि, अनि किनभने, किनकि, त्यसैले, त्यसकारण, अथवा, अनि आदि संयोजकहरू पर्छन्। यी चाहिँ संयुक्त वाक्य भयो। ल मैले तपाईहरुलाई अगाडिको कुरा थोरै पुनरावृत्ति गराएँ। अब हामी यहाँ वाक्य परिवर्तन गर्दैछौँ र यो वाक्य परिवर्तन गर्दा चाहिँ के कुरा ख्याल गर्नुपर्छ भने यो अन्तिमको क्रियापदलाई सम्झिनुपर्छ है। अन्तिमको क्रियापद कुन काल कुन पक्ष हो त्यसका आधारमा हामी यसको वाक्य परिवर्तन गर्छौँ। र यहाँ हामीले लेखेको वाक्य हेर्नुहोस् त, असल विद्यार्थीहरू व्यर्थमा समय बिताउँदैनन्। अब यहाँनिर कुनै पनि संयोजकले जोडेको छैन, एउटा मात्रै क्रियापद छ, त्यसकारण यो वाक्य सरल वाक्य भयो। अब हामीले यसलाई संयुक्त वाक्य बनायौँ भने तपाईहरु के भन्नुहुन्छ होला एकचोटि ल तपाईहरु पनि लेख्न थाल्नुहोस् है त, म पनि लेख्छु, हामी सँगसँगै यहाँनिर लेखौँ। ल भन्नुहोस् त, असल विद्यार्थीहरू व्यर्थमा समय बिताउँदैनन् भन्ने वाक्यलाई संयुक्त वाक्य बनायौँ भने के हुन्छ होला, हामी कोसिस गरौँ है। के भन्नु पर्यो? पहिलो कुरा त यहाँनिर संयोजकले जोड्नु पर्यो। विद्यार्थीहरू, यसलाई पछाडि ल्याउँ है, विद्यार्थीहरू असल छन् त्यसैले है, यसलाई त्यसैले व्यर्थमा समय बिताउँदैनन्, त्यसैले जोड्यो भने संयुक्त वाक्य भयो है। बुझ्नुभयो नि? अब यसैलाई मिश्र वाक्य गर्नु पर्यो भने के भन्नुपर्छ होला? ल एकचोटि फेरि हामी यही माथिको वाक्यलाई हेरौँ त। मिश्र वाक्य बनाउनलाई ज संयोजक चाहियो है। अब हामी अगाडि जुनमा जाउँ, तोकेर देखाउने। जुन विद्यार्थीहरू असल, मास्तिरकै जस्तो असल छन् ती व्यर्थमा समय बिताउँदैनन् भनिदिनु पर्यो। अब यहाँ ती हामीले किन राख्यौँ भन्दाखेरि जुनको ती भनेर आयो है, जुनको त्यो हुँदैन किनभने यहाँ बहुवचन भनेर आइसकेको छ र कालको पक्ष चाहिँ वर्तमानको अकरण वर्तमानको अकरणमै हामीले लग्यौँ। ल, यो उत्तर भयो संयुक्त र मिश्रको। माथिको वाक्य सरलमा छँदै थियो, यो बुझ्नुभयो होला। म तपाईँलाई दोस्रो वाक्यमा लान्छु ल। अब यहाँ के छ त भन्दा त्यहाँ फल पाकेको हुनाले चरी नाच्यो, यो पनि वाक्य सरलमै छ किनभने यहाँ नाच्यो भन्ने भूतकाल छ, एउटै मात्रै क्रियापद छ। अब हामीले यसलाई संयुक्त वाक्य बनाउनु पर्यो भने तपाईहरू के भन्नुहुन्छ ल, कोसिस गर्नुहोस् त। यसको उद्देश्य बिगार्न भएन, भूतकालको क्रियापदलाई बिगार्न भएन है। अब हामीले यसलाई लेख्यौँ भने यसको उत्तर के हुन्छ होला तपाईहरू अनुमान गर्नुहोस् है त। ल त, त्यहाँ फल पाकेको हुनाले चरी नाच्यो, त्यहाँ फल पाकेको हुनाले, अब यो पाकेको हुनाले भनेको कारण बुझाउने भयो। त्यहाँ फल पाक्यो भन्नु पर्यो है, यसलाई चाहिँ पाक्यो, त्यसैले, यहाँ पनि त्यसैले नि भेटायो, त्यसैले चरी नाच्यो हुनाले उडाइदिनु पर्यो यहाँनिर है। अब यसको मिश्र वाक्य बनाउने हो भने चाहिँ के हुन्छ होला, एकचोटि फेरि हामी कोसिस गरौँ मिश्र वाक्य बनाउँदा। अब यहाँ त्यहाँ फल पाक्यो भन्ने छ नि, यसलाई चाहिँ हामीले के भन्नु पर्यो त, ठाउँमा लानु पर्यो। जुन ठाउँमा काफल, जुन ठाउँमा फल पाक्यो है, यसलाई मास्तिरकोलाई पाक्यो नि बनाउने, पाक्यो त्यहाँ, यसलाई त्यहाँ भनौँ, त्यहाँ चरी नाच्यो हुनाले झिकिदिने। ल, यसरी जाँदाखेरि यो कालको पक्ष पनि बिग्रेन र आशय पनि बिग्रेन। यहाँ त्यसैले जोड्यो, यहाँ जुन ठाउँ त्यो ठाउँ अथवा त्यहाँ भएर आयो। जुन ठाउँमा काफल पाक्यो त्यो ठाउँमा भन्ने पनि हुन्छ, त्यहाँ भन्ने पनि हुन्छ है। यो चाहिँ अर्को वाक्य भयो। अब हामी यहाँ जाउँ, यो वाक्यलाई मिश्र वाक्यमा लानु छ है। हेर्नुहोस् त, मैले पढाए जति तिमीले पढ्नुपर्छ। अब यो वाक्यमा चाहिँ के छ भने नि, मैले पढाए जति तिमीले पढ्नुपर्छ भनेको सरल वाक्य नै हो। अब यसलाई मिश्रमा लानु पर्दाखेरि चाहिँ अगाडिपट्टि के गरिदिने, पढ्नुपर्छ। म जति पढाउँछु तिमीले त्यति पढ्नुपर्छ, जति म पढाउँछु तिमी त्यति पढ्नुपर्छ, तिमीले त्यति पढ्नुपर्छ, जति त्यति भएर आयो मिश्रमा जाँदा। अब यसलाई हामीले संयुक्त बनायौँ भने म त्यति पढाउँछु अनि तिमीले त्यति पढ्नुपर्छ है, जति चाहिँ भन्न पाइएन। म त्यति पढाउँछु तिमीले त्यति पढ्नुपर्छ भन्यो भने अनि तिमीले त्यति पढ्नुपर्छ भन्यो भने संयुक्त भयो। यो मैले मौखिक मात्रै भने बुझ्नुभयो होला भनेर है त। अब म अलिकति तलतिर आउँछु। अब मिश्र वाक्यमा लाने सकिहाल्नुहुन्छ होला। म तपाईँलाई अर्को एउटा वाक्यमा लाँदैछु ल। ऊ गएका ठाउँमा साथीहरू गएनन्। ल हेर्नुहोस् त, अब यहाँ वाक्य अप्ठ्यारो आयो। ऊ गएका ठाउँमा साथीहरू गएनन् भन्ने वाक्यलाई हामीले केमा लानु पर्यो त? एकचोटि मिश्र बनाउनु पर्यो अनि संयुक्त पनि बनाउनु पर्यो। अब पहिला मिश्र बनाउँ है त, के हुन्छ होला हेरौँ। ऊ गएका ठाउँमा साथीहरू गएनन्, गएनन् भूतकाल छ। अब भूतकाल छ भने के भन्नु पर्यो? भूतकालमै लानु पर्यो। जहाँ ऊ गयो त्यहाँ भन्नु पर्यो। अब यहाँ त्यस ठाउँमालाई हामीले के भन्यौँ? त्यहाँ, त्यहाँ ऊ, त्यहाँ साथीहरू गएनन् भन्नु पर्यो। जहाँ ऊ गयो यस्तोमा चाहिँ अल्पविराम लाउने चलन छ है, त्यहाँ साथीहरू गएनन्, यो सरल भयो। अब यसैको संयुक्त बनाउँदा चाहिँ के गर्ने होला ल भन्नुहोस् त एकचोटि। ऊ त्यहाँ भन्दै जानु पर्यो है हामीले। ऊ त्यहाँ गयो तर साथीहरू गएनन्, किनभने यो तरले चाहिँ एउटा वाक्य सकारात्मक र अर्को त्यसको उल्टो अर्थ भन्ने बुझाउँछ। त्यसैले हामीले के लेख्यौँ? ऊ त्यहाँ भन्दै जाउँ ल। यहाँ ऊ त्यहाँ गयो, यसलाई गयो बनाऊ, तर फेरि ठाउँमा चाहिएन, तर साथीहरू गएनन् भन्यो भने यो वाक्य चाहिँ मिश्र भयो, यो वाक्य चाहिँ संयुक्त भयो, माथिको वाक्य सरल भयो। तपाईहरुलाई यो परिवर्तन गर्ने कुनै पनि वाक्य आउन सक्छ, यसरी गर्नु होला है त। अब यहाँ एउटा अर्को वाक्य छ, तिमी आएपछि हामी गयौँ। म तपाईलाई यसलाई मौखिक सिकाउँछु है त। तिमी आएपछि हामी गयौँ सरल वाक्य नै हो। अब हामीले यसलाई मिश्र बनायौँ भने सजिलो भयो। आएपछि भन्यो भने जबले जोडिदिने, जब तिमी आयौ तब हामी गयौँ। सरल बनाउन के अरे संयुक्त बनाउन मिश्र बनाउन सजिलो भयो। संयुक्त बनाउँदा तिमी आयौ अनि हामी गयौँ, एकपछि अर्को छ, यस्तो ए छ, ए पछि आयो भने अनिले जोडिदिने है, अनि अथवा रले जोडिदिने, यो सजिलै छ। अब तल्लो एउटा वाक्यमा आउँ ल। घाम लागेका बेला गर्मी बढ्छ। अब तपाईहरुले मिलाउन सक्ने भइसक्नु भयो होला है, मलाई लाग्छ। घाम लागेका बेला गर्मी बढ्छ, यो बेलाले समय बुझायो। भन्नुहोस् त मिश्र बनाउनलाई हामी के गर्छौँ अब? जुन बेला घाम लाग्छ त्यस बेला गर्मी बढ्छ, अथवा जब घाम लाग्छ तब गर्मी बढ्छ, यो पनि सजिलो भयो। अब यसैलाई संयुक्त बनाउने हो भने के हुन्छ? घाम लाग्छ अनि गर्मी बढ्छ भन्नुभयो भने पनि सजिलै भयो। सातमा जाउँ। साथीले सुन्तला किनेर झोलामा हाल्यो। अब यहाँ है त, किनेर भन्ने आयो नि, यसलाई हामी असमापिका क्रिया भन्छौँ। यो वाक्य अहिले सरलमा छ अनि झोलामा हाल्यो भनेको भूतकालमा छ है। अब हामीले यहाँनिर टुक्र्याउने वाक्य पनि भूतकालमै हुनुपर्छ। अब यहाँनिर संयुक्त बनाउनलाई हामी के भन्दैछौँ भन्दा साथीले सुन्तला किन्यो र झोलामा हाल्यो, संयुक्त भयो। अब मिश्र हो भने चाहिँ के हुन्छ होला ल भन्नुहोस् त। एकपछि अर्को भयो, समय बुझायो भने जबले जोडिदिने। जब साथीले सुन्तला किन्यो तब झोलामा हाल्यो, कति सजिलो वाक्य भयो है। अब म तपाईँलाई अर्को एउटा वाक्यमा लाँदैछु, हेर्नुहोस् त के छ। हिउँदमा जाडो हुन्छ भने वर्षामा गर्मी हुन्छ भनेर आयो। अब हामीले यसलाई लानु छ संयुक्त है। यो वाक्य अहिले केमा छ पत्ता लगाउनु पर्यो। भनेले जोड्यो भने अघि मैले मिश्र वाक्य भनेको थिएँ। अब यसलाई मिश्र वाक्य बनाएर संयुक्त वाक्यमा लाँदा यो अहिले मिश्रमा छ, संयुक्तमा लाँदा के गर्ने हेर्नुहोस् त। सबभन्दा पहिला अनि भूतकालको यो वर्तमानकालको वाक्यलाई वर्तमान कालमै लाने है। सर्वप्रथम चाहिँ म तपाईँलाई यहाँ लेखेरै देखाउँछु। के लेख्ने भयौँ हामीले भन्दाखेरि हिउँदमा जाडो हुन्छ भने वर्षामा गर्मी हुन्छलाई संयुक्त लाँदा हिउँदमा जाडो हुन्छ अनि वर्षामा गर्मी हुन्छ, कति सजिलो। तर यसैलाई हामीले सरल बनायौँ भने चाहिँ अब के गर्ने होला त ल भन्नुहोस् त। हिउँदमा जाडो हुन्छ अनि भन्ने वाक्यलाई हामी के भन्छौँ? भए पनि है वर्षामा गर्मी हुन्छ भन्ने पनि सकियो। यो वाक्य सरल भयो। यो मिश्र छ, यो संयुक्त भयो र यो सरल भयो। तिनवटा वाक्य देख्नुभयो है। तपाईहरुलाई म अर्को एउटा वाक्यमा फेरि लाँदैछु, हेर्नुहोस् त। बादल हटेर आकाशमा चन्द्रमा देखियो। अब यो वाक्य अघि हामीले माथि गरेको यो वाक्य जस्तै हो। अब यसलाई संयुक्त बनाउनु पर्यो भने अनिले जोडिदिनुहोस्। बादल हट्यो भन्नु पर्यो, यहाँ देखियो भूतकालमा छ, बादल हट्यो अनि आकाशमा चन्द्रमा देखियो, अथवा र आकाशमा चन्द्रमा देखियो, अथवा यहाँ कारण पनि बुझाउने छ, बादल हट्नु र चन्द्रमा देखिनु कारण र परिणाम छ, त्यसैले भन्न पनि पाइयो। बादल हट्यो त्यसैले आकाशमा चन्द्रमा देखियो भयो है। अब मिश्र वाक्य बनाउँदा चाहिँ के गर्ने भन्दा एउटा कामपछि अर्को काम आयो भने जबले जोडिदिने, जब बादल हट्यो तब आकाशमा चन्द्रमा देखियो। मैले यसको उत्तर भने मात्रै है, लेखिन।
अब म तपाईलाई एउटा अर्को रमाइलो प्रश्नको उत्तरमा लाँदैछु। यहाँनिर हेर्नुहोस् त के भन्यो यसले, यो वाक्यले के भनेको छ? सरलमा लानुहोस् भन्यो। यो वाक्य अहिले केमा छ सबभन्दा पहिला पत्ता लगाउँ। बोलाए तर भन्ने छ, तरले जोड्यो भने संयुक्त भयो है। अब सर्वप्रथम हामी यसलाई संयुक्तबाट सरल बनाउँदैछौँ। म तपाईलाई लेखेर देखाउँछु के गर्ने होला। तिमीलाई मैले बोलाएँ तर तिमीले सुनिनौ। अरू केही गर्नु परेन। बोलाएँ तर भन्ने छ नि, जहाँ तर आउँछ त्यो तरलाई हटाइदिने, बोलाए पनि, यति हो यसको उत्तर। तिमीलाई मैले बोलाए पनि तिमीले सुनिनौ भन्दै भइहाल्यो है। अथवा मैले बोलाए पनि तिमीले सुनिनौ भनेर यो तिमीलाई झिक्दै पनि हुन्छ है। तिमीलाई मैले बोलाए पनि सुनिनौ भनेर यो तिमीले झिके पनि हुन्छ, दुईटा तिमी भन्ने अप्ठ्यारो लाग्यो भने। यसरी गर्दा हामी संयुक्तबाट सरलमा लाँदैछौँ। अब मिश्र चाहिँ के गर्ने होला ल हेर्नुहोस् त एकचोटि। मिश्र बनाउनु पर्यो भने चाहिँ तिमीलाई मैले बोलाएँ तर तिमीले सुनिनौ। जब तिमीलाई मैले बोलाएँ तब तिमीले सुनिनौ। सजिलो भयो, कति सजिलो है। अर्कोमा जाउँ। 11 बजेपछि म परीक्षा लेख्छु। यहाँ म पछाडि आएको छ है। अब यसलाई हामीले मिश्रमा लानु पर्यो भने के भन्नुपर्छ होला? पहिलोचोटि हेरौँ है त। 11 बजेपछि म परीक्षा लेख्छु वर्तमान कालमा छ। जब 11 बज्छ तब म परीक्षा लेख्छु, सकिहाल्यो। अब यसैको संयुक्त लाँदा चाहिँ के हुन्छ होला ल हेरौँ न त एकचोटि। यो सरलमा छ, संयुक्तमा लगे के हुन्छ? 11 बज्छ अनि म परीक्षा लेख्छु, सजिलो भयो है। तपाईलाई अर्को एउटा प्रश्नमा लाँदैछु। तिमी मिहिनेत गरे सफल हुन्छौ। अब यहाँ यो क्रियापद होइन, असमापिका क्रिया हो। तिमी मिहिनेत गरे सफल हुन्छौ भन्यो भने सरलमा छ। अब संयुक्तमा लाँदा तिमी मिहिनेत गर्छौ अनि सफल हुन्छौ, संयुक्त बनाउनुहोस्। मिश्र बनाउँदा जब तिमी मिहिनेत गर्छौ तब सफल हुन्छौ भनेर मिश्र बनाउनुहोस्, यो सरलमा छ है त। अब तपाईलाई यहाँ अर्को एउटा प्रश्नमा आएँ, हेर्नुहोस् त प्रश्न के छ। प्रश्नले भन्यो पानी पर्नाले बाटो हिलो भयो। अब यसलाई मिश्र र अहिले यो सरलमा छ, मिश्र र संयुक्तमा लानु पर्यो। पानी पर्नाले बाटो हिलो भयो, यसको मिश्र वाक्य बनाउनु पर्दा हामी के गर्छौँ? सर्वप्रथम यसलाई ज संयोजकले जोड्छौँ है। जब पानी, तपाईलाई यहाँनिर समस्या छ, अब पर्यो भनेर लेख्नलाई आधा र चाहिँ यसरी लेखिन्छ है, तब बाटो हिलो भयो भनेर लानु होला। अब संयुक्त बनाउनलाई त पानी पर्यो त्यसैले बाटो हिलो भयो, मिश्र वाक्य बनाउनु, संयुक्त वाक्य बनाउन सकिहालिन्छ ल। अनि यहाँ अर्को संयुक्तमा भएको वाक्यलाई हामीले मिश्र र सरलमा लानुपर्ने अर्को एउटा वाक्य आयो, हेर्नुहोस् त। म जान्छु अनि भाइ यहाँ आउँछ छ। अब अनिले जोडेको वाक्य अहिले संयुक्त छ। अब यसलाई हामीले सरल बनायौँ भने, मिश्र बनायौँ भने के हुन्छ होला? जब म जान्छु तब भाइ यहाँ आउँछ, जब तब सकिहाल्यो। अब यसैलाई सरल बनायौँ भने, मिश्र बनायौँ भने यो भयो भने संयुक्त यहीँ छ संयुक्त वाक्य, सरल बनाउँदा म गए भाइ यहाँ आउँछ, म गएपछि भन्दा पनि हुन्छ। यसको उत्तर म लेखिदिन्छु तपाईँहरूलाई। यहाँनिर के हुन्छ यसको उत्तर भन्दा म जान्छुलाई हामीले अलिकति फरक गऱ्यौँ है। यहाँनिर गएपछि भाइ यहाँ आउँछ, सरल वाक्य भयो। यो एउटा तरिका बुझ्नुभयो होला है। अनि अब पानी नपरेकाले धान रोपिएन भन्ने वाक्य छ नि, यसलाई तपाईँहरूले सर्वप्रथम सरल वाक्यलाई संयुक्तमा लानु पर्यो।
पानी नपरेकाले भन्यो भने त सोझै यो कारण बुझाउने भयो, पानी परेन त्यसैले धान रोपिएन भन्नु पर्यो। मिश्र बनाउनलाई जब पानी परेन तब धान रोपिएन भनेर मिश्र वाक्य बनाउनु होला है। यो सकिन्छ। म तपाईलाई अर्को एउटा प्रश्नमा लाँदैछु। विकास, यो बुझिराख्नुहोस्, पछि तपाईलाई काम लाग्छ। विकास भएपछि जनता खुसी भए, संयुक्तमा लानुहोस् त। अब विकास भयो अनि जनता खुसी भए संयुक्तमा लाँदा, सरलमा छँदैछ। मिश्रमा लाँदा जब विकास भयो तब जनता खुसी भए, जब तब र अनिले जोड्दा संयुक्त र मिश्र भइहाल्यो। अब यहाँ जाउँ। तिमी मन पर्ने किताब किन्छौ छ है। अब यो वाक्य अहिले सरलमा छ। मिश्र बनाउनु पर्यो भने तिमी मन पर्ने किताब किन्छौ, जुन किताब तिमीलाई मन पर्छ त्यो किन्छौ भनिदिनुहोस् है। फेरि तिमी नराख्ने ल। जुन किताब तिमीलाई मन पर्छ त्यो किन्छौ अथवा जुन किताब मन पर्छ त्यो तिमी किन्छौ, एउटा मात्रै तिमी राख्ने, दुईटा तिमी नराख्ने। मिश्र बनाउँदा। संयुक्त बनाउँदा तिमीलाई किताब मन पर्छ अनि किन्छौ भनिदिने है। अनि रले संयुक्तको काम गर्छ। म यहाँ भएको वाक्य तपाईलाई प्रस्तुत गर्दैछु, हेर्दै आउनुहोस् ल। अब के आयो? उनी खाना खान्छिन् र विद्यालय जान्छिन्, संयुक्त वाक्य छ। सरल बनाउनुहोस् त। उनी खाना खान्छिन् र भन्नेलाई खाएर लेख्दै भइहाल्यो। उनी खाना खाएर विद्यालय जान्छिन्, सरल भयो। अब यसैको मिश्र बनाउँदा जब उनी खाना खान्छिन् तब विद्यालय जान्छिन्, यो पनि सकियो। जङ्गल भएका ठाउँमा पानी पर्छ, मिश्र वाक्यमा लानु पर्यो, यो सरलमा छ। जुन ठाउँमा जङ्गल हुन्छ त्यहाँ पानी पर्छ है मिश्रमा। अब यसैलाई संयुक्तमा लाँदाखेरि त्यो ठाउँमा जङ्गल हुन्छ अनि पानी पर्छ भनिदिनुहोस्, त्यसरी बनाउने। घमण्डी सीता खुब पढ्छे। ल अब यसलाई बनाउनुहोस् त संयुक्त के गर्नुहुन्छ? यो सरल छ। सीता घमण्डी छे तर खुब पढ्छे है। संयुक्त बनाउँदा तरले जोड्न पाइयो। सीता घमण्डी छे तर खुब पढ्छे। अब यसलाई मिश्र बनाउँदा जुन सीता घमण्डी छे त्यो खुब पढ्छे भनेर जोडिदिनुहोस्, यो पनि सकियो। अर्को उदाहरणमा जाउँ। मैले लेखिनँ, तपाईँहरू बुझ्दै हुनुहुन्छ होला। अँध्यारो भयो त्यसैले हामीले तिमीलाई चिनेनौँ, संयुक्तमा छ है, त्यसैले जोडेर आयो। सरल बनाउनुहोस् त। अँध्यारो भएकाले हामीले तिमीलाई चिनेनौँ, कति सजिलो भयो, सरल। अब मिश्र बनाउँदा जब अँध्यारो भयो तब हामीले तिमीलाई चिनेनौँ, सजिलो भयो। तिमी गयौ भने फर्केर आउँदिनौ। अब हामीले यो मिश्र वाक्यलाई, भनेले जोडेको मिश्र वाक्यलाई सरलमा लानु छ। अब यसलाई चाहिँ के गर्ने सरल बनाउँदा भन्दाखेरि ख्याल गर्नु पर्यो है त। यसलाई चाहिँ असमापिका क्रिया भन्छौँ हामी, त्यसले जोड्छौँ अनि मात्रै त्यो सरल वाक्यमा जान्छ। जस्तै तिमी गयौ भनेलाई हामीले के गर्नु पर्यो भन्दा गए फर्केर आउँदिनौ। अब यसैलाई संयुक्त बनाउनलाई तिमी फर्केर जान्छौ अनि फर्केर आउँदिनौ, तिमी जान्छौ अनि फर्केर आउँदिनौ भन्नु पर्यो है। तिमी यसलाई यसरी म फेरि सिकाउँछु है त। यो तिमी जान्छौ भन्नु पर्यो, किनभने आउँदिनौ भनेको सामान्य वर्तमानमा छ। जान्छौ अनि फर्केर आउँदिनौ गरेर हामी संयुक्त वाक्य बनाउँछौँ। अब हामी अन्तिममा आयौँ। सागर बिहानै उठ्यो र हिँड्यो। अब यो क्रियापदलाई जोडेर यसले संयुक्तको काम गरेको छ। यसलाई हामीले सरल बनाउनु पर्यो भने सागर बिहानै उठेर हिँड्यो है। उठ्यो र हिँड्यो भन्नेलाई हामीले के लेख्यौँ यहाँनिर भन्दाखेरि उठ्यो र हिँड्योलाई उठेर बनाइदिनुहोस् त। बिहानै उठेर हिँड्यो भइहाल्यो। अब यो वाक्य संयुक्तमा छ भने मिश्र लाँदाखेरि के हुन्छ?
जब सागर बिहानै उठ्यो तब हिँड्यो भनिदिनु होला। र अन्तिम वाक्य 24मा सरासर गइयो र आइयो, यति वाक्य छ है। गइयो र आइयोले संयुक्तको काम गरेको छ। यसलाई हामीले केमा लग्यौँ? सर्वप्रथम अब हामी लाँदैछौँ सरलमा। सरासर, अब गइयो भन्नेलाई हेर्नुहोस् त के हुन्छ, कति सजिलो, गएर आइयो, यति हो। अब यसैको यो संयुक्त, यो सरल, अब मिश्र लाने हो भने जब सरासर गइयो तब आइयो भन्नु होला। ल, यति गर्दाखेरि तपाईहरुले सरल, मिश्र र संयुक्तको वाक्य परिवर्तनको धारणा राम्ररी बुझ्नुहुन्छ। तपाईहरुलाई मैले यो तरिका सिकाएँ। यस्तैका अन्य उदाहरणहरू तपाईहरु गर्दै जानुहोस्, तपाईले सफलता अवश्य पाउनुहुनेछ। हस्त नेपालीकक्षा युट्युब च्यानललाई लाइक, सेयर, सब्स्क्राइब गर्दै जानुहोला। हाम्रो अर्को फेरि रमाइलो भेटघाट हुने नै छ। आजलाई यति नै। हस्त, धन्यवाद, नमस्कार।